हामी यहाँ एक्सिडेन्ट भयो, ल बर्बाद भयो अब।
यति अब कति छ खानु? एक एकवटा, एउटा उहाँ पारी छ, एउटा यहाँ वारी छ। एक एकवटा टिप्नुपर्छ, त्यो यार्सा गुम्बा टिपे जस्तो गरेर टिप्नुपर्छ यसरी बसेर। कहाँ सजिलो छ र हौ जङ्गलको अर्ग्यानिक खानेकुरा खानलाई पनि। हेलमेट लगाएर सिस्नो टिप्दै। हामी चाहिँ घरबाट हिँडिसक्यौँ। उहाँ दाइ उता आउँदैछन् पछाडि, अनि म यता। अब हामी घरबाट हिँडेर ऊ त्यो पारीबाट घुमेर माथि जङ्गल हुँदै च्याउ खोज्ने तयारी हुँदैछ हाम्रो। अब हामी स्टार्ट गऱ्यौँ है त।
हेर्दै जाऊँ।
त्यही त, हेर्दै जाऊँ।
अलि बिस्तारै हिँडौँ, बाटो अप्ठ्यारो छ। के हेर्न? हँ? डाँडै डाँडै जाऊँ, बाटो अप्ठ्यारो छ, कहाँ खोल्छ खोल्छ, मलाई डर लाग्छ।
लाग्छ त।
हामी यहाँ एक्सिडेन्ट भयो, ल बर्बाद भयो अब। ल।
कसले लाग्यो, केले गाड्ने?
यहाँ जुका लाएर चाहिँ।
हामी साथीहरू, हामीहरू चाहिँ गर्जुरा आइसक्यौँ है, घरबाट निस्केर। आम्मामा, हिमाल त, हिमाललाई ढाक्यो कान्छा। हेर्नु है, हिमाल, धौलागिरी हिमाल हो त्यो। ऊ कुहिरो लाग्छ के होइन? हेर्नु त, आम्मामा, हिमाल। आहाहाहा, थोरै अरे। रेसुङ्गा जाने बाटो चाहिँ हामी छुट्यौँ। अब हामी तल जङ्गल जाने, यो पराल्मी, राटामाटा, चौतारा अनि जङ्गल जाने बाटो हामी भित्र गइसक्यौँ। अब हाम्रो यात्रा जङ्गलको हुन्छ। जङ्गल हुँदै हामीहरू चाहिँ आज न्युरो टिप्छौँ, डौडे, डौडे भन्छ कि न्युरो भन्छ? डौडे भन्छ। ऊ त्यो हिमालहरूको मनोरम दृश्यहरूसँग आम्मामा यस्तो दामी देखेछ नि हिमालहरू। धौलागिरी हिमाल त चिनिन्छ, अरू माछापुच्छ्रे पनि छ त्यहीँ, अरू कुन कुन छ कुन्नि? बिहान उठ्ने बित्तिकै भनेको यो हो के, हिमाल देख्न पाइयोस्। सही छ। यही हो, दुई भाइ, दुई भाइ हिँडिराखेको छ। फेरि अघिको चाहिँ यसरी म लडेँ भनी नहोस्। ठ्याक्क। यहाँ चाहिँ अगाडि उभिरहेको छ, हल्का ढिलो भयो कि आज हामी आउनलाई, बिहानै आउने भनेको हल्का ढिलो भयो, तर केही छैन, जान्छौँ हामी मजाले। कस्तो दामी हिमाल देखिएछ के। हेर्नुहोस् त साथीहरू, कस्तो दामी हिमाल देखिएछ। आहा, आहा। कस्तो दामी धौलागिरी हिमाल झन् कति दामी देखेको। हामीहरू चाहिँ बाइक राखेर अब पैदल जाँदैछौँ च्याउ र डौडे खोज्ने ठाउँमा।
अब थोरै पैदल गएर अनि जङ्गलभित्र पस्नुपर्छ। त्यो भएको भएर बाइक चाहिँ उतै राखेको छौँ पारी। अब पैदलमै जानुपर्छ हामी। बाटो यस्तो छ, अगाडि हिँडिरहेको छौँ कोपिल। हामीहरू च्याउ खोज्न जान लागेको, बाटोबाट झऱ्यौँ। गाह्रो छ है साथीहरू, च्याउ खोज्न पनि गाह्रो छ। बाटो यस्तो छ, यस्तो बाटो झरियो, अप्ठ्यारो छ। बाटो चाहिँ निकै अप्ठ्यारो बाटोबाट छिचोल्दै झरिराखेको छौँ। यो बाटो छिचोलेर झऱ्यौँ, अब यो बाटो जानु छ। यस्तै छ यी, कहाँ सजिलो छ र हौ जङ्गलको अर्ग्यानिक खानेकुरा खानलाई पनि पुरै। दाइ चाहिँ उता हो, उहाँ पारी हो, हरियो हेलमेट लगाएर उता बाटो छिचोल्दैछन्, म चाहिँ यताबाट छिचोल्दैछु। अगाडि खै बाटो छैन, कता हो कता, यस्तो छ। यो बाटो छिर्ने त होला नि, कता छिर्नु कता। अब यहाँ यस्तै यस्तै, अब यस्तै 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 यस्तै। फाइनल्ली खुल्ला ठाउँमा आएँ है म। खुल्ला ठाउँमा आएर यी खुल्ला ठाउँ छ। अब दाइ अगाडि जाँदैछन्, दाइसँग नि भेट हुँदैछ मेरो। यता त यस्तो राम्रो बाटो रहेछ नि, उता त कहाँ थियो र यस्तो। चाल्ने सिस्नो भन्छ है साथीहरू यसलाई। सिस्नोको पनि अझै ठुलो बाउ हो यो चाल्ने सिस्नो। यो भयो भने त यस्तो चाला उठ्छ नि, यसले पोल्यो भने पुरै चालै चाला उठ्छ। त्यही भएर यसको नामै चाल्ने सिस्नो। उहाँ त्यो गर्दैछन्। यहाँ आइयो, दुःख पाइयो। अब फेरि अब हामी अर्को ठाउँमा जान्छौँ, यसै माथि निस्किने। अब हामी निस्किँदैछौँ। यो खुलै खोला निस्किन्छौँ हामीहरू चाहिँ, खुलै खोला तिरै तिर। उहाँ दाइ निस्किँदैछन् माथि नेचुरल झरनासँग। मूलको पानी सिधै खाँदा पनि हुन्छ साथीहरू, यो सिधै यस्तै चढाएर यसरी खाँदा नि हुन्छ। मजा आउँछ यसरी खान पनि। उता अगाडि भ्यूहरू चाहिँ दामी देखिरहेको छ। ठाउँ भए पनि मनोरम दृश्यहरू हेर्न पाउँदाखेरि पीडाहरू धौहरू बिर्साउँदै अगाडि बढ्दै प्रकृतिको मजा लिँदै। आहा, सिस्नो टिप्नु भनेको दाइले त्यही भएर चिम्टा बनाइसके। अनि सिस्नो यहाँ छ, उता अर्को चिम्टा बनाउँदैछन्। म चाहिँ अब टिप्छु है त। यस्तो गर्ने।
को कोलाई मनपर्छ कमेन्ट गर्नु ल।
ओ, अर्ग्यानिक सिस्नो चाहिँ खानुपर्छ है सिस्नो। ए ठ्याक्क ठ्याक्क, ओए भएन त, ठ्याक्क टिप्ने, ठ्याक्क राख्ने। अर्को कहाँ गयो? अर्को यी ठ्याक्क टिप्ने, ठ्याक्क राख्ने, ठ्याक्क टिप्यो, ठ्याक्क। आज एक छाक खाइन्छ होइन मजाले। यस्तै टिप्दै टिप्दै दाइले अर्को चिम्टा बनाउँदैछन्, भएन कि अर्को भाँचेको भाँचे गरेर। हेर नि, यो खासै राम्रो त छैन, यस्तो छोटो छ बल्ल। यता पनि छ सिस्नोहरू त दामी दामी, पुरै सिस्नै सिस्नोहरू हो।
पोल्यो नि मलाई सिस्नोले यहाँ। देखियो कि नै, हल्का चाला उठ्यो यहाँ। ए यहाँ चाला उठ्यो सिस्नोले पोलेर। भाँचेको भाँचै छ फेरि एउटाको चिम्टा। मैले चाहिँ सिस्नो टिप्दै टिप्दै खोला मजाले बगिरहेको छ, झरना भई झर्दै आऊ। लौ भयो। हेलमेट लगाएर सिस्नो टिप्दै यति टिपिसक्यो है हामीले। एक छाक चाहिँ बनाउनु पर्छ होइन। सिस्नो चाहिँ दामी छ, यता पनि छ, यता पनि छ, यता पनि छ। मौसम झरनाहरू देखेर एउटा गीत याद आयो ल। झरनाको चिसो पानी मैया डाँडामुनि ताल पर्यो, त तिमी राम्री नि मैया मलाई किन गाल पर्यो। मौसम दामी छ, दामी छ, बाइक आउँदैछ। र हामी चाहिँ भर्खर जिब्रे साग खोज्न आएको। जिब्रे साग फेरि यस्तो गाह्रो हुन्छ नि साथीहरू, एक एकवटा टिप्नुपर्छ। त्यो यार्सा गुम्बा टिपे जस्तो गरेर टिप्नुपर्छ। यसरी बसेर, यस्तो बसेर, यस्तो हेरेर, एउटा यस यसरी एक एकवटा टिप्नुपर्छ। यस्तो एउटा मात्र हुन्छ यस्तो साग। एक एकवटा, एउटा उहाँ पारी छ, एउटा यहाँ वारी छ, अरू एउटा यो सानो रहेछ, सानो। ठ्याक्कै यार्सा गुम्बा टिपे जस्तो गरेर नभाँचेर मजाले उखाल्नुपर्छ। यस्तो टिप्नुपर्छ। अलिअलि तिनवटा हो कि चारवटा भेटायो बल्ल एक ठाउँमा। एक ठाउँ नै हुन्न कि यो छुट्टा छुट्टै एक एकवटा यस्तो टिप्नु पनि यो त 2-3 घन्टा लाग्छ एक छाक पुऱ्याउन त। त्यही पनि भेटियो भने, भेटिएन भने त त्यही पनि छैन। जिब्रे साग भन्ने चिज पनि यस्तो हुन्छ साथीहरू, एक एकवटा यार्सा गुम्बा टिपे चाहिँ गरेर टिप्नुपर्छ। यत्रो सागको लागि एक एक पिस। यति। यो चाहिँ यस्तो एउटा पात हुन्छ अनि एउटा त्यो पातबाट एउटा सुइरा निस्केको हुन्छ कि, यो सुइराकै कारणले गर्दा जिब्रे साग भनेको है साथीहरू। यो हो मेन, यो यस्तो सुइरा निस्केको हुन्छ यहाँबाट। यो एउटा एउटा साग टिपेर कहिले एक छाक पुऱ्याउनु यो, त्यही पनि यसरी पाए त हुन्थ्यो नि, पाउँदै पाउँदैन। उहाँ बसेर खोजिरहेछन् त्यस्तरी, म यहाँ यता आइरहेको छु बल्ल। अहिले 1 घन्टामा टिपेको यति हो साग बल्ल। हेर्नुहोस् साथीहरू, यही है यति यति। अब कति साग खानु, यस्तो हुन्छ।
साह्रै गाह्रो हुन्छ कि यो साग टिप्नलाई फेरि। यो चाहिँ सिस्नो हो, सिस्नो पनि एक छाक अझै भएको छैन, साग झन् अझै भएको छैन। अब कहिले टिपेर एक छाक कहिले बनाउनु हो, यस्तो गरी खोज्दै हिँड्नुपर्छ, त्यस्तरी खोज्दै बसेछन् साथीहरू। यत्रो यत्रो भए पो मजा आउँछ है। यत्रो पाएँ मैले। अब चाहिँ हामीहरूले अमुलको पानी खाँदैछौँ। चिसो, बहुत चिसो। चिसो छ पानी बहुत। ल।
ओहो, फ्रिजमा राखेको जस्तो।
फ्रिजमा राखेको रहेछ पानी। दाँतै चिसो हुन्छ होइन? भरेर लाग्ने कि नै? नलाग्ने होइन?
दाँत त सिरिङ्ग गरे यार।
सिस्नो टिप्दैछौँ हामीहरूले। हामीहरू गजराबाट झरिसक्यौँ है, ओह्रालो कुटुङटुङ पारेर कुटुङटुङ घुम्तीमा सरर गजराबाट सरर। चापे क्या तिमीलाई मैले। ल, हामी चाहिँ अब जङ्गलबाट आइसक्यौँ, त्यो खोजेर खासै पाइएन, यति नै हो है। यो साग यति छ, यो जिब्रे साग यहाँ छ है, जिब्रे साग अनि यो सिस्नो हो, यो सिस्नो थोरै त्यो छ। ल, आजलाई चाहिँ यति नै। अर्को हप्ता, ए अर्को हप्ता होइन हौ, अर्को भिडियोमा फेरि भेटौँ ल। अहिलेको लागि बाई बाई।